नमस्कार, सम्पूर्ण साहित्यिक अनुरागी मित्रजनहरूमा हार्दिक नमन। आज एउटा सानो कविता लिएर आएको छु। आजको कविताको शीर्षक छ जन्मदिन। अन्तिमसम्म सुनिदिनुहोला। बाँकी कविताबाट। हो ऊ वर्षै पछि आउँछ जान्छ, हो ऊ वर्षै पछि आउँछ जान्छ, आउँदा हर्ष लिएर आउँछ, जाँदा उमङ्ग दिएर जान्छ। यसपालि ऊ थाहा नदिएरै आयो, थाहा नदिएरै गयो, थाहा नदिएरै आयो, थाहा नदिएरै गयो। ऊ कुन बाटो आयो, कुन बाटो गयो, खै पत्तै भएन। श्रीमतीको मुस्कानमा पनि देखिएन, छोराछोरीको खुसीमा पनि भेटिएन, साथीभाइ र आफन्तजनलाई पत्तै भएन। तर ऊ आयो अनि गयो, ऊ कतै देखिएन। फेसबुकको भित्तामा पनि देखिएन, केकको भित्तामा पनि लेखिएन, नयाँ कपडामा पनि भेटिएन। हो यसपालि ऊ थाहा नदिएरै आयो, थाहा नदिएरै गयो, थाहा नदिएरै आयो, थाहा नदिएरै गयो। सायद उसले बाटोमा खाली खुट्टा पूर्वदेखि पश्चिमसम्मका यात्री भेट्यो। भोको पेट 9 दिनकी सुत्केरीको खोकिलामा च्यापेको बालक देख्यो, बस्ती पिछेका क्वारेन्टाइन देख्यो, हस्पिटल पिछेका आइसोलेसन देख्यो, अनि ग्लोब मुकुन्डो लाएका सेता मान्छेसँग तर्स्यो। त्यसैले ऊ थाहा नदिएरै आयो, थाहा नदिएरै गयो, थाहा नदिएरै आयो, थाहा नदिएरै गयो। उसले मान्छेसँग मान्छे डराइरहेको दृश्य देख्यो, भोका पेट र वियोगको चित्कार सुन्यो, सिमानाको कारुणिकताले बत भत पोल्यो। त्यसैले ऊ थाहा नदिएरै आयो, थाहा नदिएरै गयो। त्यसैले ऊ थाहा नदिएरै आयो, थाहा नदिएरै गयो। उकुस मुकुस नजरबन्दमा कैद भएको क्षण, उकुस मुकुस नजरबन्दमा कैद भएको क्षण, तिथि मिति र बार बिर्सिरहेको पल उसले कसरी विज्ञापन गरोस्, उसले कसरी विज्ञापन गरोस्। त्यसैले ऊ न हर्ष लिएर आयो, न उमङ्ग दिएर गयो। यसपालिको जन्मदिन थाहा नदिएरै आयो, थाहा नदिएरै गयो। यसपालिको जन्मदिन थाहा नदिएरै आयो, थाहा नदिएरै गयो। धन्यवाद। यो कविता तपाईहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो पेज कृष्ण काफ्ले लाइक गरिदिनु होला। त्यसै गरी मेरो युट्युब च्यानल कृष्ण काफ्ले सब्सक्राइब गरिदिनु होला। हवस् त नमस्कार, धन्यवाद।